टाउको दुख्यो, ज्वरो आयो, घरमा बुढाबुढी झगडा गरे, दियोर भाउजू बिग्रे, के गरे, सबैले लिएर आएर गीत सङ्गीतमै ल्याएर मुछ्न छ, अरू केही छैन देशभरि सहयोग गर्ने बाटो। गीतै गाउन पर्ने, भिडियो नै खेल्न पर्ने।
कहाँ सचिनलाई जस दिने, सचिन भन्दा महासचिन त हामी हौ भन्ने हिसाबले स्टुडियो नि फोहोर हो, बाख्राको खोर जस्तो हो भनेर उहाँले टिक्का टिप्पणी गर्न भ्याइहाल्नु भएछ, अर्थात् प्याच्चै बोल्नु भएछ। अनि उहाँले के के भन्नुभयो, सचिन परियारको विषयमा पनि उहाँले बोलिदिनु भयो र पुण्य गौतमको विषयमा पनि उहाँले टिक्का टिप्पणी गर्न भ्याउनु भयो। अति जान्ने सुन्ने अजासो प्रवृत्ति त्यहाँ प्रकट भयो।
भोलि गएर फेरि गाउँमा गएर त्यही किसिमले लडबडिएर बस्न पर्यो भने के हालत हुन्छ? मान्छे फ्रस्ट्रेसनमा मर्दैन मान्छे।
एकदमै असल हुन्छ।
40-50 हजार पारिश्रमिक बिचरा बाबुले पाउनु भएछ। ओहो हो, 103 डिग्रीको ज्वरो हनहनी आएछ उहाँहरूलाई। त्यस विषयमा घटिया टिक्का टिप्पणी गरिसकेपछि एक महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ, त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो, के फरकै छैन। नौटङ्की भन्दा सिवाय अरू केही होइन, नौटङ्की नै हो।
पछ्यौरी लिस्यो गीत यो छ, उहाँले पहिला दोहोरी गाउनुहुन्छ अनि ऱ्याप हान्नुहुन्छ त्यहाँ। हाम्रो गीतमाथिको हत्या भएन त्यो।
हाम्रो गीतमाथिको हत्या भएन त्यो?
अनि विमल भाइ लगायतका कलाकार अलिअलि उफ्री ताप्री गरेर खाएको मासु पचाउन, बोसो घटाउनको निम्ति अभिनय गर्नुभएको छ। उहाँहरूलाई चाहिँ यति हजारौं पारिश्रमिक दिन मिल्छ भनेर हामीले के प्याच्च बोल्ने? बेलुन बनेर फुट्नु अगाडि तपाईँले अन्तिम मौका प्राप्त गर्नुभएको छ, कृपया आफूलाई सच्याउनुहोस्। हुनुहुन्छ अस्ति भर्खर करापझ्याप हुनुभयो, फेरि छुट्नु भएछ। मलाई त यस्तो हो कि उहाँ पक्राउ परेको होइन, छुटेको समाचार पहिला आयो। पिरो उखु सुपरहिट भइदियो र सबैलाई पिरोपनको महसुस गराइदियो भने अब पुण्य गौतमजीलाई त हामीले बोलाएकै थिएनौँ भन्न बेर छैन। सोसाइटी यति निर्दयी भइसक्यो। पिरो उखुको मैले केही कुराहरू राख्नुभन्दा अगाडि म यो विषयमा आउँला। अस्ति भर्खर एउटा ठुलो कन्ट्रोभर्सी यो सहरमा सृजना गरिएको छ। एउटा गीत छ आजकल बहुत हिट भएको छ, करोड भ्युजको सलामी पनि खाइसक्यो, 11 मिलियनतिर लम्किरहेको छ, पछ्यौरी रिसियो। तपाईँहरूमध्ये सायद धेरैले हेर्नु भएको छ, नहेर्नु भएको भए पनि यसैलाई विज्ञापन मानेर सट्ट हेरिदिनु होला। एकजना भाइ हुनुहुँदो रहेछ कलाकार, मैले त त्योभन्दा अगाडि उहाँलाई खास चिनेको पनि थिइनँ। अनि मलाई भ्रम थियो अस्तिसम्म पनि उहाँको नाम विमल अधिकारी रहेछ, तर मैले त कमल अधिकारी भन्ठानेको। कहिलेकाहीँ त्यस्तो भ्रम पर्दो रहेछ क्या। त्यो भ्रम पर्न मेरो भन्दा पनि मिडियाहरूको पनि होइन कि पब्लिकको पनि होइन कि परिस्थितिको दोष होला त्यो। अनि त्यो भाइले चाहिँ बडो अजासु पल्टिएर, जान्नी सुन्नी पल्टिएर अहिले त उहाँलाई त्यो बडो भारी परेको छ। साँच्चै पिरो उखु साबित भइदियो, उखु भनेर खानुभएको पिरै परेछ त्यहाँ। अनि उहाँले के के भन्नुभयो, सचिन परियारको विषयमा पनि उहाँले बोलिदिनु भयो र पुण्य गौतमको विषयमा पनि उहाँले टिक्का टिप्पणी गर्न भ्याउनु भयो। अति जान्ने सुन्ने अजासो प्रवृत्ति त्यहाँ प्रकट भयो। उहाँले सचिन बाबु जो अहिले हाम्रो नानु हुनुहुन्छ, उहाँभन्दा अलिकति जेठो, यत्र तत्र सर्वत्र जताततै देखा पर्नु भएको छ, आफ्नो विशेष कला देखाएर ठिक छ हजुर भन्दै हिट पनि खाइरहनु भएको छ। अस्ति एपी वानको कार्यक्रममा पनि हामी सँगै थियौँ। एपी वान टेलिभिजनले प्रसारण गरेको त्यो कार्यक्रम युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो बाबुले बिचरा अब आफ्नो कला सबै कुरो प्रस्तुत गरेर हाउभाउ कटाक्ष देखाएर उहाँले लोकमा प्रसिद्धि बटुलिसकेपछि ओहो, त्यो प्रसिद्धिका असली हकदार त हामी थियौँ। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो कहाँ सचिनलाई जस दिने, सचिन भन्दा महासचिन त हामी हौ भन्ने हिसाबले स्टुडियो नि फोहोर हो, बाख्राको खोर जस्तो हो भनेर उहाँले टिक्का टिप्पणी गर्न भ्याइहाल्नु भएछ, अर्थात् प्याच्चै बोल्नु भएछ। सायद उहाँलाई सम्झना आयो होला, केही वर्ष अगाडि प्रकाश ओझाको एउटा गीत थियो नि, प्रकाश पौडेल कि ओझा, सायद ओझा, हजुर, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सम्झिनुभयो कि उहाँले। अनि 40-50 हजार पारिश्रमिक बिचरा बाबुले पाउनु भएछ। ओहो हो, 103 डिग्रीको ज्वरो हनहनी आएछ उहाँहरूलाई। त्यस विषयमा घटिया टिक्का टिप्पणी गरिसकेपछि अहिले एनकेन प्रकारेण त्यो टिमले आफ्नो ड्यामेज कन्ट्रोल त गर्न खोजिरहेको छ। अनि उहाँले अन्ट सन्ट टिप्पणी गर्नुभयो सचिन बाबुको विषयमा, मेरो विषयमा, हाम्रो विषयमा। उहाँले यो कुरा पनि भुल्नु भएछ कि सचिन सबैको माया प्रेम स्नेहले त्यो ठाउँमा पुगेका हुन्। सचिनमा अद्भुत प्रतिभा छ, विलक्षण प्रतिभा छ। बिना प्रतिभा कोही पनि भाइरल हुन सक्दैन, कोही पनि चम्किन सक्दैन। संयोग होला कहिलेकाहीँ तरकारीको ठेला अगाडि उभिएर पनि तरकारीवाली हुन पाइएला, त्यो छुट्टै कुरा हो। तर सचिनमा एउटा विशेष खालको खुबी भएको कुरो तपाईँले पनि नोटिस गर्नुभएको छ। शारीरिक श्रम गर्छ उसलाई चाहिँ 1-2 हजार पारिश्रमिक, अनि विमल भाइ लगायतका कलाकार अलिअलि उफ्री ताप्री गरेर खाएको मासु पचाउन, बोसो घटाउनको निम्ति अभिनय गर्नुभएको छ। उहाँहरूलाई चाहिँ यति हजारौं पारिश्रमिक दिन मिल्छ भनेर हामीले के प्याच्च बोल्ने, त्यो बोल्न मिल्दैन। माया प्रेम सद्भावले जसले जति दिनुहुन्छ त्यति पारिश्रमिक सचिन भाइले थाप्नुभयो। तपाईँलाई थाहा छ नि, एकजना बालक अवस्थामै रहेका सायद हङ्गेरी कि बुल्गेरिया कहाँको एकजना साना कलाकार भाइले अहिले यति धेरै पैसा कमाइरहेका छन् कि मिलिनियर भएछ। टिकटकमा पनि राम्रै पैसा कमाउने मान्छे हामीले देखिरहेका छौँ, हाम्रै परिवेश वरिपरि पनि देखिरहेका छौँ। संसारभरि बाल कलाकारहरूले कत्रो प्रगति गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि कसैको पनि प्रतिभालाई डहार ईर्ष्या गर्ने होइन। सक्नुहुन्छ होस्टेमा हैँसे गर्नुहोस्, प्रोत्साहित गर्नुहोस्, क्या बात भन्नुहोस्, स्याबास भन्नुहोस्, आफ्नो ब्यानरमा पनि मौका दिनु। सक्नुहुन्न भने कुरा नकाट्नुहोस्, कमसेकम मौनता साध्नुहोस्, ओठमा भोटे ताल्चा ठोक्नुहोस्। प्रतिभाको कदर नगर्ने मान्छे असली कलाकार हुन सक्दैन। एउटा कलाकार जो हृदयबाट चल्छ, जो मुटुबाट चल्छ, ऊ भावुक हुन्छ, दयालु हुन्छ, कृपालु हुन्छ, अरूप्रति सहिष्णु हुन्छ, अरूको इज्जत गर्छ, कदर गर्छ। तपाईँले यदि अरूलाई कदर गर्न जान्नुभयो भने तपाईँले पनि इज्जत र कदर कमाउनुहुन्छ। नाटकै हो के साथी हो, नाटकै हो, फरकै छैन, 100% नाटक। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्री केपी ओलीज्यूको भाषा सापट लिँदै म भन्न चाहन्छु, सायद 21औं शताब्दीको योभन्दा ठुलो नाटक केही हुन सक्दैन। एक महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ, त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ, स्वागत सत्कार गरेको छ, इन्टरभ्यू दिएको छ, मेरो नाउँमा गीत बनाएको छ, नाचेको छ, गाएको छ, झुमेको छ। अनि भिडियोको टाइटलमा पनि मेरो नाम मेन्सन गरेको छ, स्पेसल टाइटल होइन, तल डिस्क्रिप्सनमा। अनि पुण्य गौतम नेपाली र अङ्ग्रेजी दुवैमा लेखेको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो, के फरकै छैन। नौटङ्की भन्दा सिवाय अरू केही होइन, नौटङ्की नै हो, फरकै छैन। गएर हेर्नु होला। त्यसो भएको हुँदाखेरि मैले यति भनिसकेपछि करोड भ्युजको सलामी खाएको त्यो गीत जसलाई म अहिले पनि स्वागत गर्न चाहन्छु, त्यो गीतको म प्रशंसा गर्न चाहन्छु। आज करोड छ, भोलि केही समयपछि 2 करोड होस्, 3 करोड होस्, नेपालको जनसङ्ख्याभन्दा बढी 4 वा 5 करोड भ्युजको सलामी त्यसले खाओस्। करोड क्लबमा अहिले झुमिरहेको छ। अनि धोतीको जुङ्गो टोपीमा पुगे जस्तो त्यसमा सानातिना भूमिका निर्वाह गर्ने, जबकि तपाईँलाई थाहा छ गीतको गायक बोल्नु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मलाई पनि बोलाउनु भएको थियो, पोलिटिकल मिटिङको कारण म टाइममा पुग्न सकिनँ। त्यसो भएको हुँदाखेरि यो कुरा मैले भन्नै पर्ने थियो। यति कुरा भनिसकेपछि के भन्न चाहन्छु भने फुर्ती नगरौँ, फुर्ती धेरै नगरौँ। कुनै 12 हातको टाँगाले पनि मलाई दखल अन्दाजी गर्न सक्दैन भनेर आफूलाई सुपरस्टारको भाव भङ्गिमामा पेश गर्ने कोसिस पनि नगरौँ। कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जन्त गए भनेर उहिले बुढापाकाहरूले भन्नुभएको थियो। त्यसो भएको हुँदाखेरि तपाईँ अहिले पनि समय छ, तपाईँले कन्फेसन्स गर्नुहोस्, सरी भन्नुहोस्, आफूलाई सच्याउनुहोस्, अगाडि बढ्नुहोस्।
त्योभन्दा कुनै दायाँ बायाँ विकल्प मैले देखेको छैन। सचिन परियार, म त के छ र, म त आलोचनालाई आलोचना सरह पचाइदिन्छु। पुण्य गौतम दाईको त कहिलेकाहीँ ढाडमा टेकेर टाउकोमा ड्याम ड्याम हान्यो भने पनि उसले खासै प्रतिक्रिया व्यक्त गर्दैन, पत्थरको जवाब फुलले दिन्छ। त्यसो भएको हुँदाखेरि उसलाई हेप्न पनि सजिलो छ भनेर, कामधेनु गाई जस्तो मलाई दोहिरहन पनि सजिलो छ भनेर साथीहरूले मेरो उदारताको कहिलेकाहीँ दोहन गर्नुहुन्छ। कोही बात छैन, त्यसमा मैले माइन्ड गरेको छैन। यति भनिसकेपछि म के भन्न चाहन्छु भने तपाईलाई कुनै दिन गर्व हुनेछ। आज भ्लादिमिर जेलेन्स्की जो युक्रेनको राष्ट्रपति बन्नुभयो, पेट्रो पोरोसेन्कोलाई हराउनुभयो, सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्कीसँग कुनै समय खिचेको दुर्लभ सेल्फी वा भिडियोलाई मान्छेहरूले सेयर गरिरहेका छन्, भाइरल बनाइरहेका छन्। म त कलाकार होइन। इमरान खानलाई पनि राजनीतिको अनाडी, क्रिकेटको महारत प्राप्त खेलाडी भनिन्थ्यो। मौका र समयले काजीलाई पाजी र पाजीलाई काजी बनाइदिन्छ, हिरोलाई जिरो र जिरोलाई हिरो बनाइदिन्छ। बेलुन बनेर फुट्नु अगाडि तपाईँले अन्तिम मौका प्राप्त गर्नुभएको छ। कृपया आफूलाई सच्याउनुहोस्, आफूलाई सही मार्गमा लगाउनुहोस्, सत मार्गमा लगाउनुहोस्, प्रिय बोल्नुहोस्, सत्य बोल्नुहोस्, साँचो कुरो बोल्नुहोस्। 5 दिन पनि नटिक्ने नाटकै हो शैलीका अभिव्यक्ति दिएर आफूलाई धन्दा सेट साबित गर्ने कोसिस नगर्नुहोस्। यति भनिसकेपछि पिरो उखु कस्तो छ भनेर अब टेस्ट गर्नको निम्ति अब यो कहिले आउँछ? परिचित हुनुभयो, रिक्सा धेरैले हाँक्छन्, तर रिक्सा हाँकेर जीवनलाई काया पलट गर्ने दुर्लभ व्यक्तित्व अर्जुन भाइ। हामीले पनि युरोपमा रहनुभएका तन र मन, अनि त्यसपछि तन र मन दुवै सुन्दर भएको, धनभन्दा ज्यादा मन राम्रो भएका दिल रिसानी मगरजीले 20,000 रुपियाँ पठाउनु भएको थियो, हामीले त्यो लगेर दिएका थियौँ। म अनलाइन टेलिभिजन लगायत यहाँ भएका सबै टेलिभिजनहरूलाई धन्यवाद दिन चाहन्छु। साइनिङ नेपाल, PNP लगायत अरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ। फेरि मेरो नाम लिएन नभन्नु होला, इन्ट्रो नेपाल मैले सबै देखिरहेको छु, सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यतिखेरको कुरा म सम्झिन्छु। त्यसपछि अर्जुन बाबु अगाडि बढ्नुभयो, उहाँलाई मैले त हमेसा साथ दिएको छु। एक्टिङ सिक्दै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ। अस्ति भर्खर कराप ज्याप हुनुभयो, फेरि छुट्नु भएछ। मलाई त यस्तो हो कि उहाँ पक्राउ परेको होइन, छुटेको समाचार पहिला आयो। उहिले एकजनाले काठमाडौँमा लभ म्यारिज गर्नुभएछ, अनि चिठी लेख्नु भएछ भोजपुरतिरका आफ्नो पितालाई, बुवा अब मैले लभ म्यारिज गर्न ठिक्क पारेँ, आइदिनु होला। के हुलाकको जमाना, चिठी पुगेर बुवा यता सहरतिर आउँदा त नातिको न्वारन पो भइरहेको रहेछ। भनेपछि मैले पनि अर्जुन बाबु पक्राउ परेको समाचार सुन्नु अगाडि नै छुटेको समाचार पो सुने। यो त सौभाग्य हो, आज आउने हामीले अपेक्षा गरेका थियौँ। यहाँ देखिरहनु भएको छ यङ स्टारहरू, भविष्यका स्टार, सुपर नाम नै बडो गजब छ, पिरो उखु। दुनियाँमा आजसम्म हामी कसैले पनि उखु पिरो भएको थाहा पाएका छैनौँ। बडे बडे साइन्टिस्टहरूले पनि डिस्कभर गरे, निकै चिजहरू ल्याए मार्केटमा, तर न त पिरो चिनी आयो, न त उखु नै आयो, न त सक्खर नै आयो। त्यसैले जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छ कलाकारको कल्पनाशीलता। ठ्याक्कै यो कुरा यहाँ लागू हुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिनी धेरै खायो भने तितो हुन्छ भन्थे, यो त पिरो नै भइदिने भयो। अब उखु धेरै खायो भने पिरो हुन्छ भन्न खोजे हो कि। आयोजक मित्र, यो पिरो उखुको समस्त टिम, डिरेक्टर, प्रड्युसर, आर्टिस्टहरू, मैले सबैको नाम लिनुभन्दा पनि उहाँहरूलाई विशेषणबाट सम्बोधन गरेँ र सम्भवतः नेपालको सबैभन्दा कान्छी बाल कलाकार यहाँ नानु, नानुको नाम के रे? समैरा। कति राम्रो नाम छ र उहाँको मदरको काखमा उहाँ लुटपुटिरहनु भएको छ र मलाई गजक्क परेर हेरि पनि रहनु भएको छ। टिकटकमा अहिले छाउनु भएको छ, धेरै नै भाइरल हुनुहुन्छ र नेपाली कलाकारिता इतिहासको अत्यन्तै दिग्गज व्यक्तित्व, धरोहर स्तम्भहरू 30को दशकदेखि लगातार अभिनय गर्दै आउनुभएका आदरणीय लक्ष्मण सर, त्यसै गरी अत्यन्तै धेरै भोटो फटाएर नेपाली कलाकारिता इतिहासमा आफ्नो छुट्टै पहिचान र अस्तित्व निर्माण गर्नुहुने रमेश अधिकारीज्यू र यहाँ सर हुनुहुन्छ, यो होटलको अनरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी समस्त कलाकारहरू।
अब मलाई यहाँ तपाईँले बोलाउनु भयो, यो समाज यति कन्ट्रोभर्सियल हुँदै गइसक्यो कि भोलि केही कथम यो पिरो उखुले, केही कथम होइन साँच्चै